यहाँ गलातीको वचनले तपाईँ र मलाई आत्मामा चल्ने कुरा गरेको छ अनि आत्मामा हिँड्ने कुरा गरेको छ। तर म भन्छु पवित्र आत्मामा हिँड र पापमय स्वभावमा अथवा लालसामा पुरा नगर। बाइबलको वचनले यहाँनिर पावलले चाहिँ गलातीको मण्डलीलाई यो शिक्षा दिएका हुन् है। यो शिक्षा दिँदै गर्दाखेरि पावलले गलातियनहरूलाई अत्यन्तै स्पष्ट निर्देशन दिएका छन्। आमीन। मण्डली चाहिँ यस्तो हुनुपर्छ है, जो चाहिँ ख्रीष्ट येशूले बसाल्नु भयो। आमीन। अनि गलातियनको मण्डलीलाई दिएको शिक्षा आज संसारमा मानिसहरूले दुईटा बाटो हिँडिरहेका छन्। बुझ्दै हुनुहुन्छ? दुईटा बाटो हिँड्छन्, एउटा शरीरको इच्छा अनुसार र अर्को चाहिँ आत्माको अगुवाई अनुसार। यो दुई बाटो हिँड्दै गर्दाखेरि तपाईँ र म कुन बाटोमा हिँड्दैछौँ भन्ने कुरा आज वचनले सिकाउँछ। आमीन। धेरै क्रिस्चियनहरू चर्चमा आउँछन्, प्रार्थना गर्छन्, तर जीवनमा विजय छैन। किन? प्रश्न। ख्रीष्ट येशूलाई विश्वास पनि गर्छन्, चर्चमा पनि आउँछन्, हैन, प्रार्थना पनि गर्छन्, तर उनीहरूको जीवनमा विजय छैन। किन? किनकि शरीरले जितिरहेको छ, आत्माले होइन। बुझ्दै हुनुहुन्छ? हामी आत्मिकपनमा पसिसकेका छैनौँ अथवा आत्मिक बनिसकेका छैनौँ, हामी आत्मामा हिँड्न सिकेका छैनौँ। त्यसै कारणले हामीले विजय प्राप्त गर्न सकेका छैनौँ। पावलले गलातियनलाई यसरी भन्छन्, आत्मामा चल अनि शरीरको इच्छा पुरा हुने छैन। मण्डलीले अब हिँड्नुपर्ने चाहिँ आत्मा। आमीन। स्पिरिचुअली तपाईँ र मैले आत्मामा हिँड्ने भन्दै गर्दाखेरि तपाईँ र म थरथर काम्दै हिँड्नुपर्ने होइन। हालेलुया। बाइबलले तपाईँ र मलाई शिक्षा मजाले येशू ख्रीष्टद्वारा दिएको शिक्षा अनुसार पवित्र बनेर हिँड्नुपर्छ है, प्रार्थनामा जीवन जिएर हिँड्नुपर्छ, सङ्गतिसँग जोडिएर हिँड्नुपर्छ। आमीन है। बाइबलको वचन अनुसार जिउनुपर्छ भन्नु खोजेको। पवित्र आत्माका फलहरू तपाईँ र मैले अहिले हामी सिक्दै जानेछौँ। तर जब हामी हिँड्ने कुरा आत्मिक कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ। आमीन। तपाईँको र मेरो जीवनमा के छ थाहा छ? दुईटा कुराको युद्ध भइरहेको छ, आत्मिक र शारीरिक। अब तपाईँ र म आत्मिकी बन्ने कि